हाम्रो साथमा संवादको लागि हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
बेसै छ।
केही समय यहाँ हामीबाट टाढा जानुभएको थियो, भारतको बसाइ कस्तो रह्यो?
भारतमा बम्बईमा गएको थिएँ।
हजुर।
त बसाइ राम्रो रह्यो। म खास एउटा कार्यक्रममा गएको, म त्यही कार्यक्रम सकेँ आएँ पनि। वेदर पनि त्यति गर्मी रहन्छ काठमाडौँको जस्तै, किन पानी परिरहेको थियो। मलाई त्यति फिल चाहिँ भएन, मलाई अलिक डर पनि लागेको थियो गर्मी छ कि भन्ने, तर भएन। मेरो चाहिँ यो एन्टी करप्टोलोजी भन्ने साइन्स अफ एन्टी करप्सन अहिले भारतको विभिन्न प्रान्तहरूमा, विभिन्न राज्यहरूमा यो प्रकाशित भइरहेको छ। पहिले कन्नडमा बेङ्गलोरमा प्रकाशित भएको थियो पोहोर साल। यसपालि चाहिँ नि यो तपाईँको मराठीमा महाराष्ट्रमा प्रकाशित भयो र त्यो महाराष्ट्रमा प्रकाशित भएको भ्रष्ट विरोधी सिद्धान्तको चाहिँ नि मतलब विमोचन कार्य बुक रिलिज प्रोग्राममा म गएको थिएँ र बुक चाहिँ नि यो हो। यो चाहिँ
यो बुकको भ्रष्टाचार विरोधी सिद्धान्त,
सिद्धान्त यो मराठी भाषाको, यो मराठी भाषाको।
ए
अब यो पछाडिपट्टि मेरो इन्ट्रोडक्सन छ र अगाडिपट्टि चाहिँ
यो बुक यदि दर्शकहरूले खोज्नु भने कहाँ पाउँछ यो किन्न?
यो यहाँ त पाउँदैन, किनभने अब यो त मराठीमा मसँग दुई ए नेपाली कपी त पाइहालिन्छ नि, यहीँ एन्टी करप्सन एकाडेमीमै पाइन्छ, त्यो केही फरक परेन।
यसको नेपालीमा नेपाली कपीहरू पाउँछ? ए
तर जे पनि यो छैठौँ भाषा है। योभन्दा अगाडि चाहिँ तपाईँको अरबी भाषामा भयो, यो हिन्दीमा, अनि त्यसपछि तपाईँको इङ्ग्लिसमा, नेपालीमा, कन्नडमा, भने यो छैठौँ भाषा मराठीमा हो।
नेपालीमा।
मराठीमा यो पहिलो मतलब के भने पुस्तक हो नेपालबाट मराठी भाषामा भएको। र मराठी भाषीहरू भारतमा करिब 18 देखि 20 करोड छन् भन्दाखेरि धेरै ठुलो जमात हो। र मराठीको इतिहास पनि छ, जस्तो शिवाजी, छत्रपति शिवाजी भन्ने चाहिँ सम्राट थिए, जसले मराठा राज्यलाई धेरै चाहिँ नि उच्च बनाए मतलब के भने भारतमा, र धेरै अङ्ग्रेजहरू पनि डराउँथे। त्यही झाँसीकी रानी पनि त्यहीँको हो मराठी। त मराठी एउटा राजनीतिमा झन् भारतको इतिहासमा धेरै ठुलो नाम कमाएको मराठा राज्य हो, मराठा राज्य। र त्यो मराठी ल्याङ्ग्वेजमा मेरो किताब आउनु म बडो खुसी भएको छु र त्यति गरेर आएँ म।
जस्तो गर्मी नेपालमा जस्तै रहेछ, भारतमा चाहिँ मौसम खासै परिवर्तन छैन।
छैन, एकदम राम्रो छ अहिले। अब सायद त्यो एटलान्टिक महासागरको चाहिँ नि किनारमा पर्छ नि त बम्बई। अनि कार्यक्रम चाहिँ नवीन बम्बई भनेको न्यू मुम्बईमा भएको थियो। र बिहान बेलुका मात्रै हो बाहिर निस्किने, नत्र दिउँसोभरि त कार्यक्रममै बसियो, त्यस कारणले त्यो फिल भएन।
तर नेपालमा त राजनैतिक गर्मी चलिरहेको छ यति बेला।
ओह, नेपालको उकुस मुकुस बनाइसकेको छ, उकुस मुकुस बनाइसकेको छ नेपालको राजनीतिक गर्मीले त। यो देशै छोडेर भागौँ कि जाउँ, कहाँ जाउँ, त्यो पनि गाह्रो, आफ्नो देश
हजुर जस्तो व्यक्तिलाई पनि त्यस्तो फिल हुन्छ।
उकुस मुकुस भइसक्यो बाबा। मलाई मात्र होइन, गरिबलाई झन् गरिबी बनाएको छ है। धनीहरू चाहिँ मतलब के भने विदेशमा दौडिरहेका छन्, पत्रकारहरू सबै मिडियाहरू छन् तपाईँको चाहिँ नि लबीमा बाँडिएका छन्, राजनीतिक व्यक्तिहरू तपाईँ घुस खान मस्त छन्। अब अहिले भर्खरै हेर्नुहोस्, के अरे मधेस प्रदेशले तपाईँको निर्वाचन विकास कोषलाई फेरि मतलब बढावा दिएर अब निर्वाचितलाई 3 करोड, निर्वाचित नभएकोलाई 1.5 करोड भनेर फेरि मतलब त्यहाँ डिस्क्रिमिनेसन गर्यो। ए सांसद त सांसद हो, निर्वाचित पनि एउटै हो, म त मनोनित पनि सांसद भएपछि त उसको त्यो भोटको अधिकार त एउटै हो नि। कस्तो मूर्खता मतलब व्यवहार गर्छन् त्यो राज्य व्यवस्थाले, म त छक्क पर्छु। अब यो सांसद कोषको चाहिँ नि अहिले भर्खरै आज मैले मतलब यो पेपर पढेपछि मलाई बडो थकथकी लाग्यो, किनभने आजभन्दा 23 वर्ष अगाडि मैले यो बन्द गरेँ। हेर्नुहोस् त, यही सांसद विकास कोष सर्वोच्चमा गएर मुद्दा लडेर बन्द गरेँ है, 58 सालमा, 23 वर्ष भयो।
आज फेरि लागु हुँदैछ।
अहिले फेरि यिनीहरू बिस्तारै अर्कै अर्कै बाटोबाट लागू गर्दैछन्। अब 65देखि त खुला नै 4 करोड खाए होइन। अब माओवादीको चाहिँ नि मतलब के भने अब राजकाजमा अब हामीले बोल्ने कुरा नि थिएन होइन। अब बोल्न त बोल्यौँ हामीले, मतलब के भने म त गएर सर्वोच्चमा मुद्दा पनि दिएँ, त्यसलाई बन्द पनि गरेँ। अब बन्द सर्वोच्चको अदालतको आदेशै मान्दैन त गर्ने के, काट्न जानु भएन, आफूसँग खुकुरी छैन, बन्दुक छैन, हानिदिउँ ठोकिदिउँ भने त्यति रिस उठ्छ। हेर्नुहोस्, देशको 1 रुपियाँ पनि बेफाकसँगले खर्च गर्दा हामीलाई चित्त दुख्छ, तर करोडौँ करोड अरबौँ अरबौँ रुपियाँ चाहिँ सकेका छन्। हेर्नुहोस् कस्तो दुःख लाग्नु पर्यो। अहिले पनि तपाईँको 2 अर्ब चाहन्छ जुन चाहिँ नि यो 2 नम्बर प्रदेशले छुट्यायो, फिल हुन्छ नि हामी मुद्दा लडेर बन्द गर्ने, अनि यिनीहरू चाहिँ पटक्कै खोल्दै चाहिँ नि मतलब खाने भन्दाखेरि अब हामी एउटा राष्ट्रवादी मान्छेलाई देशको एक रुपियाँ पनि जोगाउँ, कसरी जोगाउन सक्छौँ भनेर चिन्ता लिएर चाहिँ हिँड्ने मान्छेलाई यो यस्तो लुटको अवस्था हेर्नु पर्दा, देख्नु पर्दा, सुन्नु पर्दा, अनुभव गर्नु कति दुःख लाग्यो होला।
पछिल्लो समय नेपालमा कुनै पनि कुरा मौलायो भने त्यो भ्रष्टाचार मात्रै मौलायो।
होइन, सब अब भ्रष्टाचारको सँगसँगैको व्यभिचार, गैर कानुनी कार्य, तपाईँको चाहिँ नि थिचोमिचो होइन, बदमासी, देशलाई बेच्ने काम, संविधान के कानुन बदल्ने काम, यी कानुन बदलेर त गिरिबन्धु त्यत्रो चाहिँ नि मतलब के भने हङ्गामा भयो। हेर्नुहोस्, कानुन बदले हो नि। अब हेर्नु खै भ्रष्टाचार
गिरिबन्धुको बारेमा चाहिँ तपाईँको टिप्पणी के छ, यसमा धारणा के छ?
खै बदमासी गरे, केपी ओलीले बदमासी गरे, त्यो मैले भने होइन, सर्वोच्च अदालतले भनेको छ।
केपीले बदमासी गर्नुभयो।
केपी ओलीलाई नाम नलिकन के भनेको छ भने यो चाहिँ नि मतलब के भने राजा महेन्द्रको समयमा भूमि सम्बन्धी ऐन 2021 जो लागू भयो, जसबाट चाहिँ तपाईँको 25 बिघाभन्दा बढीका सम्पत्तिहरू सबै चाहिँ नि राष्ट्रियकरण हुने भए, त्यो कुरो बचाउनको लागि उद्योग धन्दा खोले। तर त्यो उद्योग धन्दामा भएको सम्पत्ति आज तपाईँको चाहिँ नि बेचबिखन गर्न पाउने, ट्रान्सफर गर्न पाउने हुने बित्तिकै त त्यो त राष्ट्रिय सम्पत्ति हिनामिना भयो नि ठाडै। त्यो राष्ट्रियकरण गरेर ल राज्यले नै बेच्यो भने नि खरबौँ रुपियाँ आउँछ, के बिग्रिएछ? ल ठिक छ, प्रायोरिटीमा उनीहरूले चाहिँ नि मतलब के अरे सेयर होल्डरलाई चाहिँ नि अलिकति सस्तो दिने, अरूलाई चाहिँ नि मतलब महँगोमा बेचिदिने हो भने त्यही सम्पत्ति चाहिँ नि खरबौँ रुपियाँ चाहिँ नि मतलब कमाउन सक्छ भने केपी शर्मा ओलीले मामुली 20-25 करोड 50 करोड लिए होलान् के अरे होलान् भने है, अब मतलब के यो त अनुमानित हो हाम्रो, खरब चाहिँ ल्याएको छैन, तर नोक्सान हुँदा खरबौँको नोक्सान भयो। हेर्नुहोस् त यहाँ कुरा त्यो
जस्तो केपी शर्मा ओलीको गिरिबन्धुको कुरा गर्दा यति बेला जोडिने पात्र भनेको काठमाडौँका मेयर बालेन शाह।
हो।
उनले फेसबुक स्ट्याटस मार्फत केपी शर्मा ओलीलाई एउटा चेतावनी स्वरूप एउटा स्थानीय प्रतिनिधिको हिसाबले साथसाथै नेपाली जनताको हिसाबले चाहिँ ती पीडितहरूको रकम फिर्ता गर्नुहोस्, जसलाई पीडित बनाइयो, जसलाई लोभ लालच देखाएर आज यो अवस्थामा पुर्याइयो, नत्र भोलिको दिनमा साँच्चीकै नयाँ आउलान् र तपाईँको फाइल पल्टाउलान्। हुन त तपाईँ पहिला पनि जेल जानुभएको हो, यसको आशय के हो भन्नु?
तपाईँ यसको आशय राम्रो राम्रो आशय हो, त्यो जनबोली बोल्दै है। यद्यपि स्ट्याटसमा बसेर या मतलब के भने जनताको चाहिँ मतलब के भने एउटा ओहदामा बसेर भनौँ न, रकम खाएर सेन्ट्रल गभर्मेन्टको विपक्षी दलको नेतालाई भन्न चाहिँ सुहाउँदैन थियो, तर नसुहाएर के गर्ने, ठिक बोले, हामीले समर्थन गऱ्यौँ होइन। उनले उनको बोलाइ उनको स्तर अनुसार उनको जिम्मेवारी अनुसार बोल्न त्यसरी डाइरेक्ट बोल्न मिल्दैन, मूल त कानुन पनि लाग्न सक्छ, तर बालेछाला कानुन लाग्छ त।
बालेन शाहले तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्यु रोडको फुटपाथ विस्तार
ठिक गरे उनले, ठिक होइन, मैले भने नि त ठिक गरे हो उनले अहिले गरेका क्रिया
गर्ने क्रममा त्यसमा अवरोध गर्यो नि त। पटक पटक हिजो हामीले अघिल्लो अघिल्लो एपिसोडमा पनि चर्चा गरेको विषय हो यो। पटक पटक हिजोको दिनमा चाहे बागमती किनारामा रहेका ती सुकुम्बासी बस्तीहरूलाई अन्यत्र लगेर व्यवस्थापन गर्छु भनेर डोजर चलाउँदै गर्दाखेरि होस्, चाहे अन्य कुराहरूमा होस्, चाहे अहिलेको रिसेन्ट घटना भनेको चाहिँ न्यु रोडको फुटपाथलाई चाहिँ 7.5 मिटर बाटो, जति बाटो चाहिने हो त्यति बाटो दिएर बाँकी रहेको जग्गामा चाहिँ फुटपाथ बनाउने, त्यहाँ ठेलमठेल दिनकै लाखौँ मान्छे हिँड्ने बाटोमा चाहिँ भनेर उनले त्यो कदम अगाडि बढाउँदै गर्दा सिङ्गो नेकपा एमाले प्रतिरोध गर्यो, महासेठज्यूले प्रतिरोध गर्नुभयो डाइरेक्ट इन्डाइरेक्ट रूपमा, सडक विभागले चेतावनी दियो भने एमाले नै त्यसको विरोधमा उत्रिएको हो कि जस्तो चाहिँ जनमानसमा एउटा भाष्य खडा भयो। हेर्नुहोस्,
होइन, कुरा चाहिँ के हो भने दुवैतिरको गल्ती छ यसमा। मतलब के भने बालेनको कुरा ठिक म भन्दिनँ, बालेनको कुरा कहाँसम्म ठिक हो भने फुटपाथ बढाउनु पर्छ भन्ने कुरामा म सहमत छु, एकदम ठिक।
बालेनको कुरा त्यो ठिक हो
तर फुटपाथ बढाउनु पर्छ भन्ने चाहिँ नि मतलब विचार सँगसँगै फोड्नु चाहिँ नि मतलब के हो भने के केन्द्रीय सरकारको चाहिँ नि मातहतमा परेको सडक फोड्न त पाइन्न। अब भोलि चाहिँ उनलाई चाहिँ मतलब के फोड्छु भनेर भोलि त्यो कुनै सम्पदा फोड्दै भने के गर्ने? त्यो कुन चिज कसको मातहतमा, जस्तो सम्पदाहरू पुरातत्व गुठीको मातहतमा हुन्छ, पुरा 100 वर्ष पुरानो नआएको सम्पदा, चाहे त्यो एउटा ढुङ्गेधारा मात्रै किन नहोस्, त्यो पनि छुनु हुँदैन।
भनेको काठमाडौँमा रहेको जुन कोर सिटी मेन केन्द्र, नेपालको केन्द्र, त्यसभित्र पनि कोर सिटी, कोर सिटीभित्रको कोर एरियाको बाटो त्यो भनेको अब त्यो बनाउनु पर्यो भने केन्द्रले बनाउने हो।
हो, केन्द्रले बनाउने, केन्द्रले मुआवजा दिनु पऱ्यो घरलाई, हटाउनु पऱ्यो भने हरेक घर 100 वर्ष 200 वर्ष नागेको छ।
त्यहाँ घर हटाउनु त कुरै थिएन नि।
होइन, त्यहाँ छैन, त्यो त एक्जाम्पल पो दिए त, एउटा ढुङ्गो पनि हटाउनु पाइन्न। यसको मतलब महानगरपालिका
जस्तो महानगरपालिकाले गरिरहेको काममा चाहिँ केन्द्रले हरेक काममा हस्तक्षेप गर्ने,
होइन, हस्तक्षेप होइन, केन्द्रले हस्तक्षेप गरेको होइन, त्यो कानुन नै त्यस्तो छ। जस्तो मतलब भनौँ न, कति कुरा मतलब बालेनजीले गरेको काम राम्रो छ, विचार पनि राम्रो छ, सोच पनि राम्रो छ, गर्ने तरिका राम्रो भएन कि, गर्ने तरिका राम्रो भएन। कारण के छ भने काठमाडौँ महानगरपालिकाभित्र कति थरी छन् यहाँ, पुरातत्व विभागका अन्तर्गतका सामानहरू छन्, गुठी अन्तर्गतका सामानहरू छन्, परम्परा संस्कृति अन्तर्गतको जो सरकारको पनि होइन नगरपालिकाको होइन त्यस्तो पनि मतलब सत्तलहरू त्यस्ता किसिमका धाराहरू छन्, सार्वजनिक के सार्वजनिक सम्पत्ति होइन, पोखरीहरू छन्, त त्यसको सम्पूर्ण चाहिँ मतलब के भने ओनरसिप चाहिँ महानगरको हुँदैन, त्यो बुझ्नु पऱ्यो कि। यो त महानगर भनेपछि विश्वको महानगर बेग्लै महानगर, हाम्रो महानगर बेग्लै महानगर, किन यहाँको परम्परा रीतिस्थिति धर्म संस्कृति सम्पदा छ त यहाँभित्र। अनि
केन्द्रले पनि काम नगर्ने, स्थानीय तह काम गर्दाखेरि पनि अवरोध जनाउने।
होइन, केन्द्रमा त केन्द्रमा काम गर्ने ढङ्गै छैन, केन्द्रमा त मतलब किन पैसा खाने मात्रै हो, कुरो बुझ्नु न। तर मैले त कानुनी कुरो गर्दै
आजको सिंहदरबार र बागदरबारको जुन लडाइँ छ यसमा चाहिँ स्ट्रङ कुन हो, बागदरबार कि सिंहदरबार?
हो होइन, दुइटै मतलब दुइटै चाहिँ तपाईँको चाहिँ नि कानुनभित्र बसेर लड्नुपर्छ, कानुनलाई चाहिँ नि मान्यता दिएर लड्नुपर्छ, सनकको भरमा लड्नु हुँदैन, लड्दा लडिन्छ होइन। अब त्यो त विचार गर्नुपर्ने कुरा हो।
भनेको नेपालको राजनीति सनकको भरमा चलिरहेछ।
सबै माथिका केन्द्रीय स्तरका चाहिँ नेताहरू पनि सनकको भरमा है, र अब झन् यो स्वतन्त्र उम्मेदवारहरू त झन् हामी त राजनीतिक पार्टीको मान्छे पनि होइन, हामी त जनताको मान्छे भनेको छ, जनताको मान्छे चाहिँ राति सपना देख्यो अनि त्यहाँदेखि भोलिपल्ट आएर ठोक्न थालिहाल्यो, त्यो पनि भएन।
जस्तो अब हो यही कुरा बालेनकै कुरा जोडिहाल्यो, सडक विभागलाई पत्रचार गरेको थियो काठमाडौँ महानगरले, सडक विभागले वास्ता गरेन।
ठिक छ, त्यो आन्तरिक कुरा हामीसँग नगर्नुहोस् न, गरेर त्यसपछि मतलब के भने कुनै किसिमको जवाब आएन, मैले ठोक्ने भनेर भन्यो उसले है। अब ठोक्यो त उसले पनि ठोकिदिइहाल्यो, अब फेरि मतलब के भनेदेखि भत्काउनु सक्छ, अब सक्दैन फेरि, यस्तो छ कि कुरो।
हो, रातारात गएर त्यो त्यहाँको
रातारात उसले पनि भत्कायो, रातारात उसले पनि पुरिदियो, यसमा त चुप्प लाएर बस्नुपर्छ, दुइटै गल्ती छ त्यहाँ, भत्काउनेको पनि गल्ती छ, पुर्नेको पनि गल्ती छ, त्यस कारणले अराजक भने यही हो।
पुर्दियो।
तर एउटा कुरो के भने फुटपाथ ठुलो चाहिन्छ भन्ने सोच राख्नु राम्रो, एकदम फुटपाथ ठुलो चाहिन्छ होइन। र अब मैले अस्तिको एउटा एपिसोडमा सायद तपाईँलाई नै भने होला, बरु के गर्न सकिन्छ, नगरपालिकाले एउटा के गर्न सकिन्छ भने न्यु रोड गेटदेखि इन्द्रचोकसम्म, इन्द्रचोकदेखि जैसी देवलसम्म यो कोर एरियामा चाहिँ मतलब के भने मोटरसाइकल मोटर दिउँसो बन्द गरिदियो, बिहान सबेरे 7 बजे 8 बजीसम्म चलाउ, चल्न दियो, मान्छेको आवागमन या मालको माल ढुवानी आदि इत्यादि पर्छ, कोही आएर चाहिँ मतलब भित्र बसेर आफ्नो घरभित्र मोटरसाइकल राख्न सक्छ, तर 8 बजेपछि टोटल्ली बन्द, बेलुका 7 बजीसम्म गर्ने बित्तिकै त खुला भइगयो नि, सबै चाहिँ मतलब के भने बाटो भएन, सबै फुटपाथ भएन, पुरै सडक मात्रै फुटपाथ हो नि, अनि त्यो किन नसोचे हो?
हजुर,
त्यतिर नि मतलब के भने हामी त सल्लाहकार हो नि, सल्लाह दिने मान्छे हो नि है। अब मैले विश्वको चाहिँ धेरै सहरहरू, जर्मनमा, फ्रान्समा है, अब जापानमा धेरै ठाउँ मैले हेरेको छु। तपाईँको के भने कोर एरियामा, सिटी एरियामा तपाईँको चाहिँ नि मतलब के अरे यस्तो सम्पदाहरू भएको, क्रिस्चियनहरूको उयोहरू चाहिँ यो मस्जिदहरू के उयोहरू भएको ठाउँमा आवागमन बन्द हुन्छ, जस्तो कुलोमा, टनेलमा, त त्यो चाहिँ नि यहाँ पनि बन्द गर्न सक्छ नि, त्यो चाहिँ अधिकार फेरि उसलाई छ है। नगरपालिकाले भन्न सक्छ यहाँ धेरै मान्छेको आवागमन हुने भएको हुनाले हामीले चाहिँ सवारी साधन बन्द गर्छौँ, कति बजीदेखि भने 8 बजीदेखि बेलुका 5 बजीसम्म, 6 बजीसम्म, त्यसपछि फेरि खोलिदिए, त्यो चाहिँ गर्न सक्छ। होइन मेरै फुर्ती बढ्ता मै चाहिँ जान्दछु, मै मात्रै जान्दछु भनेर अब गरेको त 1 मिटर जम्मा खन्यो, के फाइदा भयो? नोक्सान त भयो नि, तपाईँको नोक्सान हो, मेरो नोक्सान भयो कि नगरपालिकाको 2 रुपियाँ खर्च हुनु हो भने नेपाली जनताको खर्च हुनु हो नि। अनि त्यो पुर्यो, त्यो पनि सडक विभागले, त्यो पनि नेपाली जनताको खर्च हो, यो राजनीति हो।
सबै इगोको राजनीति देखियो।
त्यहाँनिर तपाईँको असल कुरा हो भन्दा भन्दै पनि समर्थन गर्न सकिन्न, बुझ्नु भएन? हामी जस्तो अनुभवी मान्छेले सजेस्ट गर्ने हो, गर्ने नगर्ने उहाँहरूको कुरा हो। मैले तपाईँलाई भने नि फुटपाथ चाहिँ वास्तवमा पुगेको छैन हिँड्नमा, त्यस कारण त्यहाँ चाहिँ आगमन बन्द गर्दा फुटपाथ यसै बढ्छ, अटोमेटिक बढ्छ नि फुटपाथ, होइन त? सडक पनि फुटपाथ भयो नि त। कहाँदेखि भने भुटाइदीदेखि तपाईँको चाहिँ इन्द्रचोकसम्म, होइन, यता ठमेलदेखि यतासम्म जहाँ तपाईँको सिटी एरिया छ, घना बस्ती छ, धेरै मान्छेको आवजाव छ, धेरै मतलब के सम्पदाहरूलाई चाहिँ निरीक्षण गर्दै हिँड्ने छ। कतिवटा ठाउँ त तपाईँको हाम्रो देउता छ बाटोभित्र, बाटो देउतालाई त्यहाँ नाग्दै हिँड्छन्। अब यो हाम्रो नगर भनेको युनिक नगर हो, विश्वमा नभएको नगर हो। ल अमेरिकामा कहीँ बाटोमा तपाईँको ऊ चर्च छ? छैन नि, चर्च त बेग्लै छ नि। कुनै पूजा गर्ने ठाउँ छ? छैन। हाम्रो त्यहाँ पूजा गर्ने ठाउँ पनि छ,
बाटो बाटोमा
भेडा सिंह भन्नुहोस् त, त्यो बाटोको बिचमा भेडाको सिंह छ, त्यहाँ गएर पूजा गर्छन् मान्छेले, होइन। नेपर सिंह देउता भन्छन्, त्यहाँ तपाईँको चाहिँ कुमारीको अगाडि छ, भैरव भन्छ, जहाँ चाहिँ देउतै देउता छ नि हाम्रो त। तल हेऱ्यो, माथि हेऱ्यो, भित्र हेऱ्यो, बाहिर हेऱ्यो, हिँड्ने ठाउँ जताततै देउता छ।
2 वर्ष यता काठमाडौँमा भएको परिवर्तन लाई प्रशंसा गर्न लायक छ कि छैन?
केही चाहिँ छ, केही चाहिँ मतलब के भने सनकको भरमा भएको पनि मैले महसुस गरेँ। जस्तो मतलब भनौँ न, दुईवटा कुरो बालेनले गर्न खोजे सुरुमा। एउटा शौचालयमा चाहिँ तपाईँको चाहिँ हरेक चाहिँ के अरे रेस्टुरेन्टहरूले शौचालय सार्वजनिक गर्नुपर्छ भने जबरजस्ती गरे, दुई चारवटाले टाँसे पनि, तर कुनै पनि शौचालयलाई सार्वजनिक गरेन। त्यतिखेर मैले 2 वर्ष अगाडि बोलेको थिएँ, यो कुरो हस्तक्षेप गर्ने होइन नगरपालिका प्रमुखले, किनभने हरेक मान्छेको आफ्नो व्यक्तिगत सम्पत्ति हुन्छ, त्यो सम्पत्तिबाट उसले रेस्टुरेन्ट चलाएको हुन्छ, त्यहाँ चाहिँ मतलब के फोहोर सार्वजनिक भएपछि फोहोर हुन्छ, फोहोर कसले सफा गर्ने, कि त्यसलाई एड गर्नु पऱ्यो, तिनीहरू कतिवटा शौचालय छ, ल सालको चाहिँ महिनाको चाहिँ त सफा सुग्घरको लागि यति दिन्छु भनेर नगरपालिका भन्नु पऱ्यो। होइन भने अर्काको चिजमा एनाउन्स गर्न त पाइएन नि। नगरपालिका प्रमुखको अर्थ अर्का घरको चाहिँ मतलब के शौचालय पनि सार्वजनिक गर्ने हो, त्यस्ता नचाहिने कुरो गरेको थिएँ। बरु उनलाई मैले त्यतिखेर के भनेको थिएँ भने तिमीहरूसँग बजेट काफी छ, 32वटा वार्ड छ, प्रत्येक वर्ष 2टा शौचालय सार्वजनिक शौचालय खोलिदियो, म वर्षमा त्यो तपाईँको चाहिँ मतलब के 64वटा हुन्छ, आफ्नो सालभरि त 400-500 शौचालयको चाहिँ समस्या समाधान हुन्छ, त्यतिर गएनन्। बरु अहिलेसम्म तपाईँको शौच गर्न जाँदा तपाईँले 10 रुपियाँ तिर्नु पर्थ्यो, हिजोदेखि बन्द गरेँ, त्यो पनि धन्यवाद छ। रत्न पार्कमा ठाउँ ठाउँमा अहिले नगरपालिकाले पुरानो चाहिँ मतलब के भने शौचालयहरू गरेको छ, तर ट्याक्स तिर्नु पर्थ्यो। अब मसँग पैसा छैन, म पैसा गर्न जान सक्दिनँ थिएँ, त्यो अवस्था पनि थियो। लङ मतलब के भने जानु पऱ्यो भनेदेखि त तपाईँको चाहिँ टोइलेट जानु पऱ्यो भने त आपतै थियो हेर्नुहोस्। त अब अहिले चाहिँ नि निःशुल्क गरे भन्ने एनाउन्स गरिरहेको छ, अब रत्न पार्क गएर चेक गर्नु परेको छ मलाई।
जस्तो हरेक कुराको चाहिँ दुईवटा पार्ट हुन्छ होइन, अँध्यारोपछि उज्यालो, दिनपछि रात होइन।
हो हो,
त्यो चाहिँ अब शौचालयमा उनले पुरा गर्न सकेनन्, त्यो जस्ता अन्य केही कामहरू चाहिँ उनले सुरु गरेका पुरा गर्न सकेको पक्कै पनि हो।
धेरै छ नि। अब जस्तो तपाईँको होइन सुन्नु न, पोजिटिभ छ, पोजिटिभ छैन भने होइन, उनले गरेको जस्तो छेउछाउको चाहिँ नि सार्वजनिक जमिन हडपेको या चाहिँ करिडोर धोबी खोलाको विष्णुमती करिडोर हडपेर चाहिँ घर बनाएको, त्यो फटाफट मतलब उनले चाहिँ नि फाल्न लगाए डोजर लगाएर, त्यो ठिक छ।
तर पोजिटिभ पार्टहरू पनि छ।
त्यसले के हुन्छ भने एउटा मान्छेलाई सबक पनि, अब पछि मान्छेलाई के थाहा हुन्छ भने मैले इन्भेस्ट गरेर कुनै पनि सार्वजनिक सम्पत्तिमा घर बनाउनु हुँदो रहेछ, पसल बनाउनु हुँदो रहेछ, डोजर आउन सक्छ भन्ने एउटा सबक पनि सिकाए होइन।
डोजर आउन सक्छ।
त्यो राम्रो कुनै कुरोको राम्रो पार्ट राम्रो छ। अब जस्तो एउटा पार्ट नराम्रो छ, जस्तो चाहिँ नि मतलब के जय नेपालमा तपाईँको चाहिँ नि खोतलेर त्यो टुकुचा निकाले, अब त्यो टुकुचा अहिलेसम्म पुर्याएको छैन हेर्नुहोस् त। अनि त्यस्तो काम गर्न पाइन्छ? आफ्नो खल्तीको पैसा लगाएर नि त्यो टुकुचा पुर्नु पर्थ्यो बालेनजीले। ठिक छ, नभए नगरपालिकाकै खर्च गरिदियो, तिम्रो सनकले गर्दा डोजर चलाइ, डोजर नै खर्च भयो, के के भयो के के भयो। आखिर मतलब के भने सम्पदा, पुरानो सम्पदा भएको त्यो वीर शमशेरको टाइममा बनेको गुम्बज हेर्नुहोस्, त्यहाँ युरोपबाट चाहिँ मतलब के उयोहरू पढ्न आउँथे त्यहाँ, के अरे यो टनेल कस्तो हुन्छ, ट्युब बने कस्तो हुन्छ, पानी कसरी निकासा गर्छ भन्ने कुरा त्यहाँका चाहिँ इन्जिनियरहरू पढ्न आउने ठाउँ थियो। त्यहाँ गएर स्वाट्टै बनाइदियो, ओ पायो पायो के पायो भने टुकुचा पायो भनेर हल्ला गरे है। के के नगरे टुकुचा चाहिँ नि छोपिसकेको थियो, सबैले सिद्धाइसकेका थियो भने टुकुचा त तपाईँको माथिबाट नारायणीबाट छिरेर कमलादीमा निस्किएको छ, अहिले पनि राम्रो गरी निस्किरहेको छ, कहीँ जुनसुकै बर्खामा पनि गएर। अब त्यो बनाएको तपाईँको 100 तपाईँको चाहिँ 40-45 वर्ष भयो, कुनै पनि 100 वर्ष चाहिँ नि पुरानो ऊ चाहिँ तपाईँको चाहिँ के अरे चिज चाहिँ नि मतलब के भने पुरातत्विक हुन्छ होइन। त्यो को आएको रहेछ भनेर, ए त्यो को आएको रहेछ हेर न, होइन तल बस भन न, ल भयो।
गइसक्नुभयो क्या यसो रोक्नु त सबैले।
5 मिनट
कस्तो मजाले फ्लोमा बगिरहेको
कस्तो राम्रो आइरहेको थियो,
त्यो फ्याट्ट आइदियो, तिम्रो फ्याट्ट पठाइदियो, ऊ
हजुरको तलको हो।
सुरु गर ल।
गफ गरिहाल्छ नि,
त्यो आउँछ होला नि त पखने।
आउँदैन त्यो आएर त बस्छ छुच्छु
गरिसक्यो नि हामीले।
जस्तो काठमाडौँ महानगरपालिकाको त चर्चा भयो, अहिलेको राष्ट्रिय राजनीतिमा चाहिँ सरकार कता जाँदैछ, के हुँदैछ, बजेटमा सरकारमै भएका व्यक्तिहरूले असन्तुष्टि जनाउँदैछन् होइन। अर्कोतर्फ गृहमन्त्री रवि लामिछानेको संसदीय समिति चलिरहेको छ, अब 2-4 दिनमा फेरि अब अर्को पेशी छ, अब गृहमन्त्री त्यसमा दोषी ठहर हुने हुन् कि के हुने हुन्, यी यावत कुराहरूको चर्चा छ।
होइन। अब गृहमा अब यसो छ, अब हेर्नुहोस् न, यो एउटा कस्तो छ भने यो दुईवटा पात्र गजबले चाहिँ नेपालमा अहिले खडा भयो, एउटा रवि लामिछाने, एउटा बालेन है। यो बालेनको बारेमा बोल्दाखेरि पनि विरोध गर्ने बित्तिकै हुरु रु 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 र चाहिँ त्यो आउँछ नि, हेर यो बुढोले के बोल्या, रिप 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 अरे। ए बाबा, हामी भने त एउटा अनुभवी मान्छे हो, जान्ने सिपालु मान्छे हो, कानुन जान्ने मान्छे हो, यो गर यो नगर, यो ठिक यो बेठिक भन्ने निर्णय दिने कि त्यति क्षमता छैन तिनका। रविको बारेमा पनि अहिले त्यही छ। अहिले त रविको चाहिँ स्वतन्त्र पार्टी रविलाई को लागि बोल्नै हुँदैन,
जनता उनीहरूको पक्षमा हो के हो?
होइन। उनीहरूको पक्षमा केटाहरू, युवा केटाहरू है, जो
युवा जनता होइन।
युवा जनता हो, तर युवा जनता अलिकति के भएदेखि यो गधा 25 भन्ने हुन्छ नि, त्योभन्दा 25 वर्षभन्दा मुनिका मान्छेले त्यति आफ्नो चाहिँ निर्णय लिन सक्दैनन्, उनीहरू अलिक विचलित पनि हुन्छन् कहिलेकाहीँ। त्यस कारण त 25 वर्ष उमेर नआएको म्याच्योर्ड, अब तपाईँको मन्त्री दिँदाखेरि तपाईँको 40 वर्ष 42 वर्ष नआएको भन्छन्, राष्ट्रपति दिन त अमेरिकामा 45 वर्ष नआएको भनेर प्रश्न भन्छ, भोट दिँदाखेरि 18 वर्ष नआएको भन्छ, किन भने होला? त्यो बच्चालाई त्यो भोट हाल्नु दिए भइहाल्थ्यो नि।
भनेको गृहमन्त्री रवि लामिछाने आफैमा ठिक होइन, देवत्वकरण गरियो।
देवत्व पनि होइन, त्यस्तोलाई देवत्व भन्छ, हार ऊ गर्ने मान्छेलाई देवत्व भन्ने।
के भन्ने त त्यसलाई?
ठिक छ, उनले मौकाको चाहिँ मतलब क्यास गरे होइन, मौकामा चाहिँ चौका हाने, तर त्यो चौका दबाई चाहिँ परेन, यति सम्झिनु, यति हो।
त्यति नै हो।
किनभने उनको चाहिँ यस्तो धरापमा छ उनको, अहिले पनि उनको चाहिँ इज्जत आबरू सबै धरापमा छ। अब सर्वोच्चले तपाईँको चाहिँ मतलब के भने कपिलवस्तुको पनि उजुरी प्रहरीबाट मगाइसक्यो, पोखराको पनि मगाइसक्यो। अब भन्नु सर्वोच्चले सधैँ चाहिँ मतलब के भने रविको फेभर गर्न सक्छ? सक्दैन नि। अब अहिले चाहिँ तपाईँको मान्छेको
दोषी रहन्छन् भने
दोषी किन हुँदैन? दोषी दोषी नै हो कि, दोषी मान्छे त त्यो जतिसुकै सफा गरेर तपाईँ धुनु न, त्यो निस्किँदैन सफा पनि। अब अहिले तपाईँको सहकारी पीडितहरूलाई त्यो सर्वोच्चमा सुन्न जान दिएको छैन। ए बाबा, आफ्नो पीडा छ, करोडौँ रुपियाँ लाखौँ रुपियाँ चाहिँ आफ्नो डुबिरहेका छ, चोर चक्काहरूले चाहिँ मतलब के देश चलाइरहेका छन्, अनि सर्वोच्चमा चाहिँ न्याय खोज्ने त्यो व्यक्तिहरू उभिन नपाउने
सहकारी भनेको जीवी राई र रवि लामिछाने मात्रै हो, सहकारी ठग भनेको
होइन, धेरै छन्। तर अहिले सबभन्दा चाहिँ नि ग्राभिटीमा चाहिँ नि जीवीको चाहिँ माथि छ, रविको पनि कम छ।
नाम लिएको मात्रै हो नि। जीवीले भन्दा धेरै घोटाला गरेका व्यक्ति त केही व्यक्ति पक्राउ परे, केही व्यक्तिको,
त ठिक छ, त जेबीभन्दा बढी चाहिँ छैन, जेबीकै लेभलको छ, जस्तो लाली गुराँसको भन्नुहोस् होइन, जस्तो अरू केपी भन्ने अहिले लामा चाहिँ तपाईँको कान्तिपुरको, त्यो त एक एकवटा हो के। जेबीको त पुरै मतलब के भने नेटवर्क थियो, जस्तो तपाईँलाई बताएँ नि, कपिलवस्तुमा बेग्लै थियो, पोखरामा बेग्लै थियो, बोटोलमा बेग्लै थियो, काठमाडौँमा बेग्लै थियो, त्यो त तपाईँलाई थाहा छ नि। हो, त्यस्तो ठाउँबाट लगेर ग्यालेक्सीमा चाहिँ लगेर चाहिँ मतलब के भने जो इन्भेस्ट गरायो, कुनै पनि सहकारीले आफ्नो ऊ बाहेक के अरे सदस्य बाहेक, त्यो पनि एकदम सदस्य हुनुपर्छ, लाई बाहेक ऋण दिन पाउँदैन।
तर आजको दिनमा चाहिँ सहकारी भनेकै रवि हो, रवि भनेकै सहकारी ठग हो भन्ने भाष्य बनाएको छ नि।
खै त्यो त होइन, त्यस्तो त्यो त होइन, होइन भाष्य बनाए, अब मिडियाले बनायो, हामीले बनायो होइन, हामीले पनि त भोलि
तपाईँहरूको विश्लेषणमा पनि राम्रो काम गर्दाखेरि पनि पुसअप नदिएको भनेर कमेन्ट आउँछ नि,
होइन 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 राम्रो काम होइन, रविले सुरुदेखि नै राम्रो काम कहिले पनि गर्न जानेनन्, त्यो गर्दैन गर्दैन,
केही पनि राम्रो गरेन।
उनको काम राम्रो छैन कि, मिठो बोल्छन्, 2 2 4 नभएर 5 6 पनि प्रमाणित गर्न सक्ने उनीसँग शक्ति छ बोल्ने, त्यति अरू के पनि छैन। के छ भन्नुहोस् उनको आचरण हेर्नुहोस्, व्यक्तिगत कुरा हेर्नुहोस्, घरायसी मामला हेर्नुहोस्।
ल भनिदिनुहोस् भरत सर, अहिलेको समयमा राम्रो गर्ने नेता को छ त्यसो भए?
अहिलेको समयमा राम्रो गर्ने नेता माथि गएका छैनन्, सबै तल छन्,
तल छ कि त माथि गइसक्यो?
सबै तल छन्। केही माथि गइसके, केही चाहिँ नि दुःख पाएर पीडा पाएर बसे, है। अब नेपाली काङ्ग्रेसमा रामहरि शर्मा हेर्नुहोस्, जोशी।
जस्तो हजुरहरू जस्तो विश्लेषक अलिकति वरिष्ठ व्यक्तिहरूले अलिकति जस्तो अब तपाईँ त युवा पुरुष पनि हो, केही कदमहरू राम्रो कदमहरू चालेको कन्डिसनमा चाहिँ प्रशंसा गर्न तारिफ गर्न किन हिचकिचाउनुहुन्छ भन्ने?
होइन, तारिफ मैले किन गरेको छैन? अहिले भर्खरै बालेनले चाहिँ मतलब के भने के अरे विद्यालयको चाहिँ नि भवनहरू सार्वजनिक रूपमा गर्न नपाउने, पसल थाप्न नपाउने भन्ने जुन अहिले एक्सनमा गए एक दुई नेता, म तारिफ गर्छु उसलाई। त्यही कुरो मैले बानेश्वर महादेव स्थानको चाहिँ स्कुलमा मैले वर्ष डेढ वर्ष मैले ट्राई गरेँ, मैले सकिनँ। कहिले व्यवस्थापनले गडबड गर्ने, कहिले हेडमास्टरले गडबड गर्ने, कहिले सिचुएसनले नदिने, पछि हार भएर मैले छोडेँ यी बानेश्वर महादेव। किन त्यो महादेव स्थानको चाहिँ म संरक्षक हो। महादेव स्थानको जग्गाभित्र चाहिँ स्कुल बनेको छ, त्यो स्कुलले चाहिँ एक रुपियाँ हामीलाई दिनेन विद्यालयलाई, र उनीहरूले चाहिँ मतलब के भने खाइरहेछ, जबकि त्यो सरकारी स्कुल हो, सार्वजनिक स्कुल हो, सामुदायिक स्कुल हो भने। तर बालेनले गरे, धन्यवाद छ। अहिले मैले ताला मर्न थालिसक्यो, धन्यवाद छ।
बालेनलाई धन्यवाद छ। तर भरत जङ्गम भनेकै क्रिटिसिजम हो, क्रिटिसाइज गर्ने मान्छे
होइन, त्यसो होइन, राम्रो राम्रो भन्नुपर्छ। हेर्नुहोस्, बालेनले यो चाहिँ अहिले विद्यालय सार्वजनिक सामुदायिक विद्यालयमा चलेको जस्तो जुद्धोदयमा हेर्नुहोस् त, लाखौँको हेला फेरा छ महिनाको, त्यहाँ बिचमा बसेर बसी बसी खाने लाखौँ खाने मान्छे 8-10 जना छन्।
भनेको तपाईँले भन्न खोजेको चाहिँ पछिल्लो सिनारीमा चाहिँ केही राम्रो काम गर्न खोजेको छ भने त्यही बालेन मात्रै हो।
होइन, बालेनले गर्न खोजेका कुराहरू केही राम्रा छन् होइन, केही चाहिँ मतलब के गैर कानुनी छन् होइन, केही सनकमा गर्छन्। अब सबैलाई हेर्दा अहिले चाहिँ राम्रो काम गरेका छन्। अब सबैलाई मिक्स गरेर हेर्दा अहिले आएर चाहिँ उनले राम्रो काम गरेको देखियो। राम्रो त राम्रो भन्नुपर्छ नि।
तर कतिपय कन्डिसनमा चाहिँ सनकले पनि फाइदा हुन्छ, यदि देशलाई राम्रो हुन्छ भने त्यो सनक पनि
सनकले विश्वमा कहीँ पनि त फाइदा भएको छैन।
फाइदा भएको।
कस्ता कस्ता तपाईँको चाहिँ राजाहरू रजौटाहरू
जस्तो सनकभन्दा झोडी भन्छ नि, झोडी त्यो भन्दा बित्तिकै नेपालमा जङ्गबहादुर जोड्छन् के, त्यो खास कारण के भन्नुहोस् न।
होइन होइन, सनक जङ्गबहादुरको सनकले चाहिँ नि मतलब के भने अब करोडौँमा एउटाले काम गर्यो। त्यतिखेर जङ्गबहादुरको टाइममा 70-80 लाख थियो नेपाली जनसङ्ख्या, त्यहाँभन्दा बढी थिएन, अब 85 लाख थियो होला। त्यसमध्येमा उनी आए, उनले गरेका काम नराम्रा पनि धेरै भए, धेरै मान्छे मरे पनि होइन, राम्रै राम्रा गरेनन्। त अन्ततगत्वा उनले चाहिँ लास्टमा चाहिँ एउटा व्यवस्थित चाहिँ मतलब के भने राजनीतिक व्यवस्था दिए, कानुन दिए, मुल्की ऐन दिए होइन। तर नराम्रो पनि धेरै गरे त्यहाँ। त्यस कारण त राणाशाही मुर्दाबाद मुर्दाबाद भन्नु परेको कारण त जङ्गबहादुरले गर्दा हो नि। त्यसभन्दा पछिकाले त राम्रै गरेका छन्। फेरि चन्द्र शमशेरले त्यत्रो सिंहदरबार बनायो, विश्वकै टपमोस्ट चाहिँ तपाईँको बिल्डिङ हो यो सिंहदरबार। अहिले त सबै तपाईँ हामीले यो उपभोग गरिरहेका छौँ। के त उसले खल्ती भाँडेर लिएर गयो चन्द्र शमशेरले? आज चन्द्र शमशेरले त्यो बनाएको 113 वर्ष भयो।
तर अब अहिलेको कन्डिसनमा चाहिँ नेपाललाई चाहिँ डिटेक्टरसिप नेसन बनाउनुपर्छ, नत्र चाहिँ नेपाल चाहिँ सिक्किम फिजीहरू जस्तै विलिन हुने बाटोमा पुग्छ भनेर पनि भन्छन् तपाईँहरू जस्तै विश्लेषकहरूले, वरिष्ठ विश्लेषकहरूले।
कसले भने? होइन,
श्रीलङ्काको बाटोमा जाँदैछ मुलुक।
हो, त्यो त जाँदैछ। त्योभन्दा वर्स्ट अझ श्रीलङ्कामा त कमसेकम तपाईँको बन्दरगाह छ, कमसेकम त्यहाँ मान्छेले चरी खाने ठाउँ छ, समुद्र छ नजिकै, कहीँबाट केही पाएन भने पनि एउटा डुङ्गा लियो भने उसको जीवन चल्छ त्यहाँ। यहाँ डुङ्गा लिएर हिँड्ने ठाउँ छ कि? ल बताउनुहोस्। भारत जाने, भारत पलायन हुने भए उता चिन जान सकिन्न, भारत पलायन हुने भए के छ यहाँ उपाय? त्यस कारणले श्रीलङ्काको पनि वर्स्ट समय आइसक्यो हामी कहाँ। हेर्नुहोस्, अब बाँकी रह्यो तपाईँले अहिले भर्खरै भनेको एउटा राम्रो राष्ट्रवादी राज्यलाई बुझ्ने, जनतालाई बुझ्ने एउटा डिक्टेटर नभन्नुहोस्, एउटा योग्य शासकको आवश्यकता छ, डिक्टेटर नभन्नुहोस्।
जस्तो भारतलाई नरेन्द्र मोदी आएसँगै भारतमा आमूल परिवर्तन भयो, उनलाई पनि तानाशाही भन्छन् अहिले।
हो, अहिले भने त देखाइदिएँ नि अलिकति है, तानाशाहीको कारणले त उनले यसपालि अलिकति हार मान्नु पर्यो, एक स्टेप डाउन भयो उनको जो हौसला थियो त्यो चाहिँ नि मतलब। तर पनि भारतको इतिहासमा उनी दोस्रो प्रधानमन्त्री भए जवाहरलाल नेहरूपछि, धन्यवाद छ तिनलाई पनि। र उनी ज्यादै त्यागी पुरुष हो, त्यस्तो त्यागी पुरुष चाहियो।
तर एक स्टेप पछाडि हट्नु पऱ्यो भने उनले एउटा तपाईँले
छ
यो त निराशाको कुरा भयो।
निराशा त के त आशै छैन त, कहाँ निराशा नहुने? के आशा छ भन्नुहोस् न मलाई।
कोही न कोहीले त थाम्नु पर्यो नि त।
खै त कोही भने कोही, को को भने को?
यो राजनीतिले हुँदैन, यी नेताबाट हुँदैन,
यो राज्य यो नेताबाट हुने 72को संविधान समाप्त हुनुपर्छ। ल यति
राजा आएर हुन्छ कि हुँदैन? ठ्याक्कै
राजाले नै सक्दैन अब,
अब राजा आएर पनि हुँदैन।
तर राज संस्था चाहिन्छ।
राज संस्था चाहिन्छ।
राज संस्था भएन नेपाल रहँदैन, राजाले पनि गर्न सक्दैनन्।
अनि राजा गर्न नसक्ने राजा फेरि किन चाहियो फेरि यो?
होइन, राजा संस्था र राजा धेरै फरक छ। तपाईँ त्यो त्यही बुझ्नुहुन्न तपाईँहरू। मैले के भने राजा चाहिन्छ भनेको छ, राज संस्था चाहियो भनेको छ। राजाले गर्न सक्दैनन्, मैले के भनेको छ? संस्थाले गर्न सक्दैन, राजाले गर्न सक्दैन भनेको छ। कुरो त्यो बुझ्नु।
अनि त्यही त, जुन संस्थाले गर्न, संस्था चाहिँ चाहिने भयो तर राजाले गर्न सक्दैन भने त्यो संस्था राखेर कसरी काम हुन्छ?
अहिलेको अवस्थामा गर्न सक्दैनन् पो भने त मैले। राजाले त गरेको थियो त ऊ बेलामा, राजा महेन्द्रले गरेनन्? कति गरे? भूमि सुधार ल्याएनन् कि तपाईँको चाहिँ मतलब के अरे 25-50वटा चाहिँ मतलब उद्योग खोलेनन् कि, संस्थानहरू खोलेनन् कि देश विकासको लागि चाहिँ मतलब के एउटा मान्छे चाहिँ जाँदैन थियो। तपाईँको चाहिँ पञ्चायती व्यवस्था भइन्जेल तपाईँको एउटा मान्छेको टाउकोमा 3000 पनि ऋण थिएन, 3000 पनि ऋण थिएन। तर अहिले 82,000 ऋण पुगिसक्यो। ल बताउनुहोस् के पायौँ हामीले है? त्यसरी चाहिँ नि धन्यवाद छ, लामो कुरा भयो।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।